नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म संगीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु चिया गफमा र आज भने हामी केन्द्रित रहनेछौँ। आज डिसेम्बर 3 अर्थात् अन्तर्राष्ट्रिय अपाङ्गता दिवस पनि रहेको छ। नेपालमा अपाङ्गता भएका व्यक्तित्वहरूले निकै राम्रो काम गरिसक्नु भएको छ, निकै उदाहरणीय काम गरिसक्नु भएको छ। अपाङ्गता भएर पछाडि बस्नुपर्ने अवस्था छैन अझै पनि। र नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याहरू अझै पनि के कस्ता रहेका छन्, समाजले हेर्ने दृष्टिकोण के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यति भन्दै गर्दाखेरि अपाङ्गता भएको व्यक्ति अर्थात् जीवनमा केही गर्छु भन्ने जुन एउटा हौसला राखेर अगाडि बढ्यो भनेदेखि र आफूले लिएको लक्ष्यसम्म पुग्नको लागि कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन भन्ने उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यति भन्दै गर्दा आजको हाम्रो गेस्ट हुनुहुन्छ एकदमै साहसी महिला हुनुहुन्छ, अर्थात् उहाँ हुनुहुन्छ शास्त्रीय नृत्याङ्गना, क्लासिकल वान लेग डान्सर तथा उहाँ हुनुहुन्छ मास्टर गरिसक्नु भएको छ दुई तीनवटा सब्जेक्टमा, नेपालीमा सँगसँगै म्युजिकमा र डान्समा चाहिँ उहाँले ब्याचलर गरिसक्नु भएको छ। यति भन्दै गर्दा पक्कै पनि को हुनुहुन्छ भन्ने कुरा यहाँहरूले बुझि नै सक्नु भएको छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ एमएस नेपाल इन्टरनेसनल 2023, उहाँ हुनुहुन्छ सीता सुवेदी। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ। चिया लिउँ?
हजुर, एकदम लिउँ। सरी।
यो डान्सरहरूले चिया चाहिँ कतिको लिनुहुन्छ?
म आज चाहिँ तपाईँको लागि चिया पिउँदैछु।
ए, नभए लिनुहुन्न?
चिया मैले धेरै भयो चिया खान छोडेको।
हजुर।
बिहानमा। किनभने मलाई अलिकति चियासँग रिलेटेड केही चिज भनौँ न, यहाँ कोखामा अलिकति दुख्ने त्यस्तो समस्या भयो।
हजुर। ग्यास्ट्रिक।
ग्यास्ट्रिक पनि होइन, ग्यास्ट्रिक पनि देखिएन। मैले चेकअप गराएँ, ग्यास्ट्रिक होइन, तर तपाईँले नखाँदाखेरि तपाईँलाई सन्चो हुन्छ भने नखानुहोस् भन्नुभयो डक्टरले। त्यो भनिसकेपछि मैले रोकेँ, रोकेपछि मलाई त्यो आफै सन्चो भयो।
तपाईँ आफैमा पनि यति धेरै साहसी हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि पनि चिया पनि रोक्नु, तपाईँको दुखाइ पनि मिठो।
तर मिठो छ है चिया।
धन्यवाद। आजको चिया मिठो हुने हो कि गफ मिठो हुने हो भन्ने कुरा हो। सँगसँगै तपाईँलाई यो खाएर नदुखोस् भन्ने मेरो चाहिँ एकदमै धारणा रहेको छ, अर्थात् भनौँ शुभेच्छा रहेको छ।
हजुर, पक्कै पनि। हजुर हजुर हजुर
अब हामी कुराकानीतर्फ नै केन्द्रित हौँ। तपाईँ एमएस नेपाल इन्टरनेसनल 2023 हुनुहुन्छ होइन?
हजुर हजुर
सँगसँगै तपाईँले गरेका कामहरू थाहा नहुने कमै व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँको सङ्घर्षलाई लिएर, तपाईँले गर्नुभएका कामहरूलाई लिएर म अलिकति तपाईँको बाल्यकालतर्फ केन्द्रित हुन चाहेँ।
हजुर।
अलिकति तपाईँको बाल्यकाललाई स्मरण गरौँ न, कस्तो थियो यहाँको बाल्यकाल?
म चाहिँ बाल्यकाल भन्दाखेरि अब जस्तो कि मेरो चाहिँ दुईवटा लाइफ बाँचेको छु कि मैले चाहिँ। नर्मली मसँग दुईवटा खुट्टा पनि थियो, त्यो बाल्यकाल पनि थियो मसँग। र दुईवटा खुट्टा नहुँदा भनौँ न, एउटा खुट्टा नहुँदा गुमाइसकेपछिको पनि त्यो खालको अनुभव पनि अब बिस्तारै भोग्दै आएँ भनौँ न। बाल्यकाल, बाल्यावस्था भनेको चाहिँ मेरो टोटली मसँग दुईवटा खुट्टा नै थियो त्यति बेला। मैले राम्रोसँग बाल्यकाल बिताएँ भन्नुपर्छ। जुन चिज मैले साँच्चीकै रमाइलो पनि गरेँ, जस्तो कि त्यस्तो बाल्यकाल जुन बाल्यकालमा गाउँ, म चितवनको मेघौलीमा जन्मेको होइन, गाउँमा जन्मेको, साँच्चीकै अब बच्चा बेलामा बच्चाले गर्ने सम्पूर्ण चिजहरू हुन्छ नि, रमाउनु पर्ने, खेल्नु पर्ने चाहिँ त्यस्ता गुच्चा खेलिएन कि चुङ्गी खेलिएन कि होइन, त्यस्तो चिजहरू गरियो।
उफ्रिनुपर्ने होइन?
अनि अब त्यो कन्डिसनलाई चाहिँ ठ्याक्कै चटक्कै बिर्सेर फेरि ती चिजहरूलाई भुलेर मेरो अर्कै लाइफ छ भन्ने कन्डिसन चाहिँ फेरि 12 वर्ष पछाडि चाहिँ त्यो सुरुवात भयो। क्यान्सर भयो, खुट्टा काट्नु पर्यो। त्यो पिरियडमा भनौँ न अब 7 कक्षा मात्रै पढ्दै थिएँ। रमाउनु पर्ने, खुसी हुनुपर्ने, सङ्गीतले नृत्यले चाहिँ एकदमै धेरै तान्ने बच्चै बेलादेखि। लगभग मलाई याद भएसम्म म 8 वर्षको थिएँ, 3 क्लासमा पढ्दै थिएँ। स्कुलमा कुनै पनि कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरू भयो, यस्तो भयो भने चाहिँ स्टेजमा जान नपाए पनि त्यो हेर्नु चाहिँ पर्ने जसरी भए पनि त्यस्तो खालको चाहिँ अब कहाँबाट आयो थाहा छैन, मेरो घर परिवारमा प्रोफेसनल्ली त्यसरी लाग्नु भएको त कोही पनि हुनुहुन्न, तर पनि बुवा, माइलो बुवा, ठुलो बुवाहरू चाहिँ एकदम धेरै यो बालन भजनहरू गाउने, एकदम चुड्काहरू गाउने, त्यस्तो त्यस्तो चाहिँ मैले बच्चा बेलादेखि नै देखेको बुवाहरूलाई चाहिँ। अनि त्यो भएर पनि सायद त्यो थोरै थोरै केही सरेको हो कि ममा भन्ने पनि फिल हुन्छ अहिले चाहिँ। तर बच्चै बेलादेखि तपाईँको दसैँको बेलामा कार्यक्रम हुन्छ नि त, क्लबहरूले कार्यक्रम गर्छन् अष्टमी सप्तमीको बेलामा, त्यस्तो बेलामा चाहिँ कार्यक्रम भइरहँदाखेरि बुवा आमालाई नसोधिकन थाहा नदिएर भागेर चाहिँ भागेर हेर्न जाने राति राति पनि।
स्कुलहरूमा। हेर्न जाने, भागहरू पनि लिनुहुन्थ्यो होला।
अनि होइन, साह्रै सानो हुँदा त कसले पत्याउने र होइन, अलिकति ठुलो भइसकेपछि चाहिँ आफूले अलिकति बुझ्ने भइसके पछाडि चाहिँ कुनै पनि कार्यक्रम चाहिँ छुटाइनँ मैले। स्कुलमा भाग लिने कार्यक्रमहरू, कहिले गाउने कहिले नाच्ने कार्यक्रमहरूमा चाहिँ भाग लिएँ। तर त्यो बेलामा न क्यामेरा थियो न मोबाइल थियो, त्यस्तो हिसाबले चाहिँ ती दस्तावेजहरू चाहिँ राख्न चाहिँ पाइएन कि पाइएन एकदम, त्यो आफ्नो मानस पटलमा मात्रै छ।
पाइएन है। त्यस कब्जा गरेर क्याप्चर गरेर राख्नु भएको छ तपाईँले।
एकदम नर्मली
अब तपाईँले भन्नुभयो 12 वर्षको उमेरमा दुईवटा लाइफ जिएँ भनेर भन्नुभयो। दुईवटा लाइफ जिउँदै गर्दा लाइफ खुट्टा थियो।
12 वर्ष अगाडि एउटा लाइफ जुन चाहिँ अब मसँग दुईटा खुट्टा थियो, भनौँ न म समाज जस्तो थियो त्यस्तै थिएँ भन्नुपर्छ, एकदम इमान्दार भएर भन्दा। समाजले जस्तो चाहन्छ, समाजले जुन तरिकाले हेर्न चाहन्छ, समाजले जसरी सबल भन्छ, त्यो हिसाबले समाजको धारणा अनुसार समाजले बनाइदिएको एउटा नियमभित्रको सबल मान्छे थिएँ भनौँ न। त्यस पछाडि चाहिँ 12 वर्षको उमेर पछाडि चाहिँ मेरो जब खुट्टा काटियो क्यान्सर भएर, त्यस पछाडि म साँच्चीकै भन्ने हो भने मान्छेबाट एलियन भएँ भन्नुपर्छ एकदम।
है।
हो, एकदम
अब समाजले हेर्ने दृष्टिकोण त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो अब हेर्नु नहुने हो तर हेरिन्छ त्यसरी।
हो,
म अलिकति तपाईँको त्यो खुट्टा, दुईवटै खुट्टा हुनु र त्यस पछाडिको लाइफसँग अलिकति रिलेटेड कुरा गर्न चाहेँ।
हजुर,
तपाईँलाई पक्कै पनि तपाईँको खुट्टा काट्नुपर्ने भयो भन्दै गर्दा त कसलाई पो राम्रो लाग्छ होला र? पक्कै पनि तपाईँलाई डर लागेको थियो अर्थात् के कसरी चाहिँ कन्भिन्स गरिएको थियो तपाईँलाई?
कसैलाई पनि लाग्दैन। जस्तो कि मेरो चाहिँ जुन हिसाबले चाहिँ घटना घट्यो त्यो चाहिँ अब दसैँको बेलामा मैले धेरै इन्टरभ्यूहरूमा पनि भनिसकेको छु होइन। दसैँको बेलामा चाहिँ साइकल चलाएर चाहिँ घुँडा सुन्निएको हो मेरो चाहिँ होइन। त्यो सुन्निएर चेकअप गर्न जाँदाखेरि चाहिँ पहिला त मेडिकलमै चेकअप गरियो, त्यस पछाडि हस्पिटल पठाउनु भयो। एक्सरे गरेर हेर्दाखेरि चाहिँ थोरै हड्डी चाहिँ बाहिर निस्केको जस्तो देखिएको थियो। तर भरतपुर हस्पिटलमा चाहिँ इक्विपमेन्ट नभएको भएर त्यति बेला चाहिँ क्यान्सर हस्पिटलमा चाहिँ इक्विपमेन्ट छ भन्ने हिसाबले त्यहाँ रिफर गरिदिनु भयो। तर पनि एउटा बिरामीको परिवारलाई चाहिँ कस्तो भने त्यति बेला नै चिसो पसिसकेको थियो कि क्यान्सर हस्पिटलमा रिफर गर्नुभयो भन्ने हिसाबले पनि। अनि जब 3 महिनापछि त्यो भनौँ न बायोप्सी गर्नुपर्छ भन्नुभयो, बायोप्सी गरेर हड्डी निकालियो, हड्डी निकालेर त्यसको रिपोर्ट आउँदा क्यान्सर भन्नुभयो। अनि काट्नलाई चाहिँ मैले लगभग 3 महिनामा त रिपोर्ट आयो, त्यसको 3 महिना पछाडिसम्म चाहिँ मैले एक्सेप्ट नै गरिनँ कि तपाईँको खुट्टा काटे पछाडिको लाइफ के हुन्छ त, कस्तो हुन्छ, कसैले मलाई काउन्सिलिङ पनि गरेन कि खुट्टा काट्यो भने यस्तो हुन्छ भनेर पनि कसैले काउन्सिलिङ गरेन। जब 3 महिना पछाडि म अब कि त मर्नुपर्छ कि त बाँच्नुपर्छ भन्ने दोसाँधमा पुगिसकेको अवस्था थियो। बाँच्नका लागि खुट्टै काट्नुपर्छ, तर बाँच्नका लागि खुट्टा काट्नुपर्छ भनेर कन्भिन्स गर्ने मान्छे पनि थिएन कि। तर अङ्कलले चाहिँ के गर्नुभयो भने मलाई चाहिँ सानो बुवाले भनौँ न, सानो बुवाले चाहिँ मलाई के भन्नुभयो भने छोरी खुट्टा काट्यो भने बाँचिन्छ, सुन्दर संसार देख्न पाइन्छ, खुट्टा काटिनस् भने त मरिन्छ नि त, संसार देख्न पाइँदैन, के गर्छस् नि भन्नुभयो। त्यो चिजले मलाई यसरी हान्यो कि खुट्टा काट्यो भने बाँचिन्छ, सुन्दर संसार देख्न पाइन्छ नि, यो कुराले मलाई यसरी त्यो चिजले यसरी प्रेरित गर्यो कि म खुट्टा काटेपछि त बाँचिहाल्छु नि भन्नेतिर म गएँ र म राजी भएँ।
अझै सुन्दर रहेछ संसार।
खुट्टा काट्यो। लगभग म चाहिँ 6-7 दिन 8 दिनमै मेरो यो यत्रो ठुलो 28वटा टाँका भएको खुट्टा काटेको त्यो भाग निको भइसकेको थियो। 7-8 दिनमै मेरो टाँका काटेको त्यति बेला। अनि त्यस पछाडि सुरु भयो मेरो बैशाखीको यात्रा। कस्तो चिजहरू छ भने बैशाखी टेक्दै गर्दाखेरि त्यो फर्स्ट टाइम बैशाखी टेक्दाखेरि मैले चाहिँ मेरो खुट्टा छैन भन्ने पनि बिर्सिँदो रहेछु, किनभने त्यो नर्भहरूले, त्यहाँको नसाहरूले चाहिँ काम गरिरहेको हुन्छ नि त, ब्लड त सर्कुलेट भइरहेको हुन्छ, त्यो ब्लड सर्कुलेट भइरहँदाखेरि मेरो पैतालाले टेकिरहेको छ भन्ने महसुस हुने कि मलाई। अनि त्यो भएर चाहिँ मैले बैशाखी टेक्न छोडिदिएर म ड्याममा लडेको पनि छु कतिचोटि होइन।
एउटा खुट्टाले
दुइटै बैशाखी टेक्छु मैले, कहिल्यै पनि एउटा बैशाखी टेकिनँ, किनभने यो मेरुदण्डमा प्रब्लम आउँछ भनेर डक्टरले चाहिँ त्यो भन्नुभएको थियो होइन। अनि त्यो हिसाबले पनि बैशाखीमा जब यात्रा गर्न मैले एक्सेप्टै गरिसके पछाडि म यसरी खुट्टा लगाएर हिँड्न पाउँछु भनेर मैले त्यो सपना देखेर पनि मैले खुट्टा काटे पनि होइन। त्यति बेला म आफू यसरी कन्भिन्स भएको हो कि अब योभन्दा पछाडिको लाइफ चाहिँ मैले बैशाखीमै बिताउनुपर्छ भन्ने कुरा पनि मैले एक्सेप्ट गरेर चाहिँ काटे हो। तर खुट्टा काटिसके पछाडि पनि खुट्टा लगाएर चाहिँ हिँड्न पाइन्छ भन्ने कुरा चाहिँ खुट्टा काटिसकेको लगभग 6 महिनापछि थाहा पाइयो।
6 महिना पछाडि बल्ल।
थाहा पाइयो, खुट्टा बन्छ नेपालमा भनेर भन्ने पनि थाहा पाइयो। अनि त्यति बेला चाहिँ वीर हस्पिटलमा मेजरमेन्ट हुन्थ्यो, जुन चिज अहिले चाहिँ भृकुटी मण्डपमा हुन्छ। वीर हस्पिटलको नै अहिले चाहिँ भृकुटी मण्डपमा ल्याउनु भएको। यो चाहिँ राष्ट्रिय सहायता कोष भनेर, अपाङ्ग सहायता कोष भनेर छ। अनि त्यहाँबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्कलरसिप दिने, राम्रो पढ्ने व्यक्तिहरूलाई अनि चाहिएको इक्विपमेन्टहरू दिने, त्यस्तोहरू पनि पहिला चाहिँ धेरै राम्रो थियो सेवा सुविधाहरू। अहिले बिस्तारै बिस्तारै अलिकति खस्केको हो कि भन्ने फिल चाहिँ हुन्छ मलाई चाहिँ एकदम।
अब तपाईँले त्यो दुईवटा लाइफ जिउनु भयो, दुईवटा लाइफ जिउँदै गर्दाखेरि जुन एउटा एकदमै पीडादायी अवस्थाबाट गुज्रिनु भयो, तपाईँ खुट्टा काटेर गइसके पछाडि तपाईँ बैशाखीको भरमा आफूलाई पाइलाहरू अगाडि बढाउँदै गर्दाखेरि समाजबाट चाहिँ कस्तो कन्भिन्स गरिन्थ्यो, तिमी ठिक हुन्छौ, ठिकै छ भन्ने खालको थियो कि कस्तो थियो?
हजुर, असाध्यै असाध्यै। हजुर,
समाजले हेर्ने दृष्टिकोण, साथीभाइहरूले हेर्ने दृष्टिकोण, उनीहरूले गर्ने दिने प्रतिक्रियाहरू चाहिँ के कस्तो थियो?
तपाईँको मैले अघि भनेँ नि त, दुईवटा लाइफ जिएँ, एउटा मानव भएर एउटा एलियन जस्तै भएर भन्ने किन पनि फिल हुन्छ भने वास्तवमा यो शब्द उच्चारण गर्न नपरे हुन्थ्यो भन्ने फिल त हुन्छ होइन, तर पनि वास्तविकता त वास्तविकता नै हो, मैले त्यो एक्सेप्ट गर्नै पर्छ।
एलियन भएर।
खुट्टा काटियो तर कस्तो भने क्यान्सर भन्ने चिज त्यो सर्ने रोग होइन भन्ने पनि थाहा छैन कि मान्छेलाई, सर्छ भन्ने हिसाबले पनि मेरो छेउमा बस्नु भएन कति समय होइन। अनि आमासँगै हिँड्दाखेरि आमालाई सरेको छ भनेर आमासँग पनि नबोल्ने, त्यस्तो धेरै चिजहरू। अनि खुट्टा काटिसकेपछि घरमा नल्याएको भए हुन्थ्यो होइन, यस्तो आधा मान्छे ल्याएर अब जिन्दगीभरि तिमीहरूलाई पनि दुःख हो, यस्ता खालका चिजहरू बोझिलो हो भनेर भनेर बुवा आमालाई पनि त्यस्ता खालका टर्चर दिने चाहिँ प्रत्यक्ष देखेको छु कि।
बोझ भयो।
अनि त्यस पछाडि त्यो चिजहरूले परिवारमा पारेको असर हुन्छ नि, असाध्यै गहिरो चोट हो जुन चिज।
त्यो बच्चाको दिमाग आफैमा पनि एक प्रकारको
त्यो मैले उहाँहरूलाई आमा बुवालाई त व्यक्त गरिनँ नि, तर मेरो मनमा त छ नि त, मैले देखेको छु नि प्रत्यक्ष रूपमा। मैले उहाँहरूलाई भन्दिनँ होइन, तर बुवा आमाले आफ्नै हिसाबले भोग्नु भएको छ, म त्यस्तो भइरहँदा, तर मैले त मेरो हिसाबले भोगेको छु नि त। मलाई यस्तो भएको कारणले बुवा आमालाई पनि यस्तो भन्नुभयो भन्ने कुरा त मेरो मनमा गढ्यो नि त, त्यो कुरा त उहाँहरूले कहिल्यै महसुस गर्नु भएन कि।
है।
अनि जस्तो कि अपाङ्गता हुनु चाहिँ असक्षमता मात्रै हो भनेर सोचिदिनु भयो कि, जस्तो कि मेरो बुवा आमाले पनि त्यस्तै सोचिदिनु भएको भए म आज सीता भनेर उभिन पाउने थिइनँ। म अपाङ्गता भए पनि मेरो खुट्टा काटिए तापनि मैले मेरो पढाइ रोकिनँ, मैले जीवन जिउन छोडिनँ, मलाई जीवन जिउन छोड्नलाई बाध्य कसैले पनि पारेन नि त। मेरो घरमा त मलाई हौसला दिनुभयो नि त। त्यो भएको कारणले गर्दा आजसम्म यो बाटो, यो जर्नी भनौँ न, यहाँसम्म आउनलाई चाहिँ सहज भयो नि त।
तय गर्नुभयो।
त्यो हिसाबले मैले जस्तै अरूले पनि, मेरो घरले जस्तै, मेरो परिवारले जस्तै, मेरो आमाले जस्तै, मेरो बुवाले जस्तै यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा चाहिँ हरेक बुवा आमाले यो बुझ्नु जरुरी छ कि उहाँहरूले पनि प्रत्येक आफ्नो छोराछोरीलाई असक्षमता भनेको चिज सबैसँग हुन्छ, तर त्यसलाई चाहिँ कम गर्दै लैजान सकिन्छ नि त।
जस्तै सपोर्ट गर्नुपर्छ आफ्नो सन्तानलाई। सकिन्छ। अब एउटा बच्चाको दिमागमा समाजले भन्ने, साथीभाइले गर्ने व्यवहारले गर्दा पक्कै पनि त्यो कति धेरै असर गर्थ्यो होला, तपाईँ आफैले भोगेर आइसक्नु भएको छ, सँगसँगै परिवारलाई कति धेरै हान्थ्यो होला, कति धेरै हिट गर्थ्यो होला त्यो कुराहरूले, आफ्नो बच्चा यस्तो छ, बच्चालाई गर्ने व्यवहार सँगसँगै परिवारलाई गर्ने व्यवहार देखेर तपाईँ र पनि आफ्नो पाइलाहरूलाई अगाडि बढाउन छोड्नु भएन है।
हजुर हजुर हजुर, एकदम। मैले रोकिनँ प्रत्येक दिन। जस्तो कि अब यो खुट्टा, जस्तो खुट्टा काटिसके पछाडि बैशाखीमा हिँड्ने कुरा त छँदैछ, जस्तो कि यो आर्टिफिसियल खुट्टा लगाएर हिँड्नलाई पनि त्यसलाई पनि एक्सेप्ट गर्नुपर्छ नि त होइन। त्यो लाउँदै गर्दा, त्यो हिँड्नलाई प्र्याक्टिस गर्दै गर्दा यहाँ च्यातिएका छालाहरू, बगेका रगतहरू, त्यो त हामीले भोग्नुपर्छ नि त, त्यो अरूले त भोग्दैन नि त। अनि त्यस्ता चिजहरूलाई चाहिँ एक्सेप्ट गर्दै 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 चाहिँ यहाँसम्म आइपुग्दा पक्कै पनि बाटो सजिलो त छैन, एकदमै कठिन यात्रा तय गर्दै आएको हो।
सजिलो त छैन,
तर त्यो हुँदै गर्दा पनि परिवारको साथ भयो भने सहज हुँदो रहेछ नि त भन्ने चाहिँ लाग्छ।
पक्कै पनि एउटा राम्रो तपाईँले राम्रो व्यवहार पाउनुभयो, परिवारको साथ सपोर्ट पाउनुभयो।
एकदम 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 हो नि,
अब एउटा बच्चालाई अहिले त समाज पनि काहीँ धेरै नै एजुकेटेड भइसकेको छ, परिवारको साथ सहयोग त अझ धेरै नै पाउने अवस्था छ।
हो हजुर
त्यो बेलामा त तपाईँले पाउनुभयो भनेदेखि अब यो अहिले त आएर निकै परिवर्तन भइसकेको छ।
हजुर हो नि
तर पनि कतिपय अवस्थामा चाहिँ बालबच्चाको दिमागमा चाहिँ बालबच्चा सानो उमेरको बच्चा भनेको चाहिँ एउटा काँचो माटो जस्तै हो भनेर भनिन्छ, जस्तो बनाइन्छ त्यस्तै बन्छ भनेर भन्छन्।
हो नि।
कति धेरै अब म साथीहरूसँग घुलमिल गर्न नपाउने, मलाई पढ्न मन नलाग्ने भन्ने खालको कति धेरै हुन्थ्यो होला नि तपाईँलाई, एउटा डिप्रेस नै हुन्थ्यो होला नि होइन?
त्यसरी लिइनँ मैले चाहिँ। जस्तो कि म चाहिँ मेरो खुट्टा काटिसके पछाडि पनि मलाई चाहिँ म स्कुल गइनँ भने मलाई चाहिँ आमाले साइकलमा चाहिँ त्यति बेला आमाले साइकल चलाउन चाहिँ जान्नुहुन्थेन कि, साइकलको पछाडिपट्टि जुन आफू बस्ने सिटभन्दा पछाडिको हुन्छ नि सिट, अर्को व्यक्ति बस्न बनाएको हुन्छ नि, त्यसमा राखेर भए पनि आमाले चाहिँ स्कुल चाहिँ लगिदिने क्या, जसरी भए पनि। अनि म चाहिँ आर्टिफिसियल खुट्टा लगाएपछि त्यति बेला चाहिँ म हिँड्न सक्दैन थिएँ, धेरै धेरै हिँड्यो भने 15 मिनट। अनि त्यो हिँडेपछि त्यसले चाहिँ असर गरेर त्यो छाला च्यात्तिन्थ्यो कि कस्तो एकदम गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब त्यो लगाउँदै जाँदाखेरि त्यसलाई अपनाउनु पर्ने चिजहरू धेरै कुरा बुझियो, त्यति बेला चाहिँ बुझेको पनि थिएन। अनि त्यो खासमा राम्रो काउन्सिलिङ पनि नपाएको हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यो लगाएर हिँड्दाखेरि एकदम गाह्रो हुन्थ्यो। अनि बैशाखी लगाएर हिँड्यो भने चाहिँ मान्छेले धेरै हेरिदिने के हुन्छ नि, बाटो नै चेकेर हेरिदिने, घेरेर बसिदिने। अनि त्यस्तो भइसकेपछि सकेसम्म चाहिँ आर्टिफिसियलै लेग लगाउँ, कृत्रिम खुट्टा नै लगाउँ भन्ने हुने। अनि त्यो लगाएर गइसके पछाडि चाहिँ अलिक सहज हुने, तर आफूलाई हिँड्न चाहिँ गाह्रो हुने, जान नपरे हुन्थ्यो भन्ने त हुने। तर पढाइमा चाहिँ म पहिल्यैदेखि अब्बल नै थिएँ, त्यो हिसाबले पनि पढ्न नपरे हुन्थ्यो भन्ने चाहिँ लागेन मलाई कहिल्यै पनि। किनभने खै किन किन के चाहिँ किताबलाई नै यस्तो साथी बनाएँ कि मैले किताब बाहेक अरू चिज सोचिनँ भन्नुपर्छ।
सोचिनँ।
हजुर
अब तपाईँसँग वान लेग मात्रै छ होइन, एउटा आर्टिफिसियल लेग हाल्नु भएको छ, तर पनि तपाईँले डान्सलाई निरन्तरता दिनुभयो, तपाईँले डान्समा नै ब्याचलर गर्नुभयो, तपाईँले मास्टर गर्न खोज्नुभयो तर पनि मास्टर गर्न पाउनु भएन भन्ने यहाँको गुनासो पनि रहेको छ।
हजुर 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 पाइएन, पाइएन एकदम। यो गुनासो पनि यस्तो गुनासो कि एकदम जेन्युन गुनासो, जस्तो कि अब नेपाल सरकारको अब भनौँ न त्रिभुवन विश्वविद्यालयले काहीँ पनि कुनै पनि करिकुलममा अपाङ्गता भएको व्यक्तिले चाहिँ नृत्यमा चाहिँ नृत्य पढ्न पाउँदैन भनेर काहीँ पनि मेन्सन गर्नुभएको छैन, काहीँ पनि लेख्नु भएको छैन।
किन दिएन यो चाहिँ?
यदि दिने होइन भने त नदिँदा हुन्थ्यो होइन, त्यो लेखिदिएको भए हुन्थ्यो। कुनै पनि मान्छेले चाहिँ म यो विषय पढ्न चाहन्छु भने उसले आफ्नो क्यापासिटीले जति भ्याउँछ त्यति नै पढ्ने हो, उसको आफ्नो दक्षताले जति सक्छ त्यति नै गर्ने हो होइन। करिकुलमभित्र रहेका करिकुलममा भएका हुन त हो, जुन चिज मैले पढेको छु, जुन विषय लिएर मैले पढेको छु त्यसको लागि दुईटा चाहिँ पैताला आवश्यक पर्छ रिदमको लागि, त्यो मलाई थाहा छ। तर मसँग छैन भने मैले थ्योरिटिकल कुराहरू मैले मजाले बुझ्न सक्छु, म समाजलाई बुझाउन सक्छु भोलिका दिनमा, र मैले देखाउन नमिल्ने कन्डिसनमा नि मैले त्यो रिदमलाई महसुस गर्न सक्छु भन्ने कुरा मलाई थाहा छ। तर पनि मलाई चाहिँ करिकुलमले काहीँ पनि रोकेन, तर करिकुलमलाई बुझेकाहरूले नै रोकिदिनु भयो। जो चाहिँ मलाई एकदम दुःख लाग्छ। मैले पिके क्याम्पसमा 3 चोटि फर्म भरेको छु। जब चाहिँ स्टुडेन्ट पुग्दैन फोन गरेरै बोलाउनुहुन्छ के सरले, स्टुडेन्ट 6 जना कम्तीमा पनि 6 जना हुनुपर्छ मास्टर्सको चाहिँ त्यो के सेमेस्टर रेगुलर गर्नको लागि होइन, 6 जना नपुग्दासम्म चाहिँ आऊ सीता तिमी पनि आउनुपर्छ भनेर बोलाउनुहुन्छ। जब म 1500 खर्च गरेर त्यो भर्ना गर्नको लागि जुन ऊ गर्छु, अनि चाहिँ पछि 6 जना पुगिसके पछाडि मिलेन है भनेर भनिदिनुहुन्छ।
मिलेन।
मैले 3वटा चाहिँ 1500-1500 तिरेर मैले 3 वर्ष फर्म भरेको छु, पछि मलाई हटाइएको छ होइन, त्यो हिसाबले होइन।
कति सजिलो एन्सर दिएर होइन?
अनि त्यस पछाडि मैले के सोचेँ भने जहिले पनि यस्तै गरिसके पछाडि त मान्छेको एउटा चाहिँ पोजिटिभ इगो पनि हुन्छ। म चाहिँ नेगेटिभै लिएर बस्ने मान्छे परिनँ कि, त्यसलाई किन त्यसमै अड्किरहनु भन्ने लाग्यो। अनि यता म्युजिकमा गरेँ मैले।
तपाईँ यो खुट्टा एउटा हुँदाहुँदै यसरी अब तपाईँसँग डिसेबिलिटी हुँदै गर्दाखेरि पनि तपाईँले डान्सलाई निरन्तरता दिनुभयो, कसरी सम्भव भयो? म कसरी चाहिँ गर्छु भनेर तपाईँले सोचेर अगाडि बढ्नुभयो?
मैले चाहिँ खुट्टा नभएर डान्स गर्छु भन्ने भन्दा पनि म चाहिँ खुट्टा हुँदैदेखि म चाहिँ मेरो इच्छा शक्ति भन्दा पनि मेरो इच्छा नै खास मान्छेले चाहिँ नृत्यलाई चाहिँ मनोरञ्जनको रूपमा मात्रै लिएर नृत्य गर्ने भन्नुहुन्छ कि, म चाहिँ बच्चा बेलादेखि नै नृत्य पढ्ने भन्थेँ कि म चाहिँ खै कहाँबाट आयो मलाई थाहा छैन, तर पनि म नृत्य नै पढ्ने, म्युजिक पढ्ने भन्थेँ म चाहिँ।
त्यो इच्छा शक्ति त थियो।
जस्तो कि अहिलेको कन्टेस्टमा पनि अहिले त धेरै थाहा भइसक्यो धेरैजनालाई, तर पनि नृत्य चाहिँ पढाइ हुन्छ, पढिन्छ, पढाइन्छ भन्ने कुरा नै थाहा थिएन कि।
थाहा थिएन।
नर्मली इन्स्टिच्युटहरूमा चाहिँ 3 महिना पढ्ने भनेको त त्यो त एज अ ट्रेनिङको रूपमा, वर्कसपको रूपमा भयो नि त होइन। तर करिकुलम वाइज नै कलेजमा पढाइ हुन्छ, स्कुलमा पढाइ हुन्छ भन्ने कुरा चाहिँ धेरै कमलाई मात्रै थाहा थियो।
थाहा थियो।
अनि जुन चाहिँ अहिले मास्टर्स हुन्छ भनेको त लगभग 2075 सालदेखि मात्रै हो भर्खर मास्टर्स चाहिँ डान्समा मास्टर्स गर्न पाउने भएको पनि होइन।
मलाई अलिकति यसैमा जोड्न मन लागेको कुरा, तपाईँ जब एउटा खुट्टाले डान्स गर्नको लागि स्टेजमा जानुभयो, जुन तपाईँको सुरुको क्षणलाई अलिकति त्यो स्टेजमा जाँदै गर्दाखेरि त्यहाँ रहनुभएका दर्शकहरू, आयोजकहरूको प्रतिक्रिया चाहिँ के कस्तो थियो?
हजुर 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 हजुर।
त्यहाँ जाँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो भइरहेको थियो, अर्थात् म सक्छु सक्दिनँ?
म चाहिँ 2072 साल 71 सालदेखि म चाहिँ पिके क्याम्पसको स्टुडेन्ट भनौँ न। मैले चाहिँ ब्याचलर पनि डबल गरेको, मास्टर्स पनि डबल भयो। सेकेन्डवाला चाहिँ ब्याचलर गर्दै गर्दा म चाहिँ नेपाली र म्युजिकको स्टुडेन्ट थिएँ। म्युजिकको स्टुडेन्ट भए पनि म चाहिँ डान्स गर्नको लागि चाहिँ डान्सको लागि चाहिँ जुन चाहिँ पिके क्याम्पसको वार्षिकोत्सव जहिले पनि असोजको 1 गते हुन्छ, मेरो पहिलो स्टेज चाहिँ as a professionally dance start गरेको चाहिँ मैले पिके क्याम्पसबाटै। फेरि हेर्नु कस्तो इन्सिडेन्ट पनि कस्तो छ कि हेर्नु न, मैले मास्टर्स गर्न पाइनँ पिके क्याम्पसबाटै, तर मैले डान्स स्टार्ट गरेको फेरि पिके क्याम्पसबाटै होइन।
पिकेबाटै।
तर म्युजिकको म स्टुडेन्ट थिएँ, भोकलको स्टुडेन्ट थिएँ। मेरो गुरुले मलाई पढाउनुहुन्थ्यो धनबहादुर गोपाली होइन। उहाँले मलाई कलेजले पढ्न दिएन त के भयो, तर यता पढ न त भनेर मलाई चाहिँ पुल्चोकमा इन्दिरा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा चाहिँ कथक डान्स चाहिँ जोइन गराइदिनु भयो। अनि त्यसपछि म सिक्दै गएँ, गर्दै गएँ। अनि त्यस पछाडि 72को असोज 1 गते चाहिँ हाम्रो वार्षिक कार्यक्रम भयो। त्यो कार्यक्रममा चाहिँ मलाई नृत्य गर्न दिनुभयो, जुन चाहिँ मैले यो हो मेरो प्राणभन्दा प्यारो माइती घर भनेर चाहिँ मैले डान्स सुरुवात गरेको थिएँ, जुन चिज अहिले पनि सब युट्युबमा हेर्न पाइन्छ होइन। त्यो कस्तो फिल भयो भने म कसैले मलाई प्रेज गर्छ कि भनेर भन्दा नि मलाई चाहिँ त्यो सिकेरै जानेरै बुझेरै भोलि पढाउन सक्ने गरेर मैले अब म डान्स पढाउनु पऱ्यो भने मैले जे जति जानेको छु, जे जति सिकेको छु त्यो चाहिँ म पढाउन सक्छु नि त होइन। त्यो हिसाबले नै जाउँ भन्ने थियो। अनि मलाई चाहिँ त्यसरी पर्फर्म गर्न लगाइदिनु भयो। अनि त्यस पछाडि अझै धेरै हौसला मिल्यो कि मलाई, अब चाहिँ झन् पढ्नुपर्छ भन्ने भयो।
हौसला हौसला मिल्यो। पढ्नुपर्छ भन्ने। हजुर हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराहरू पनि गर्ने नै छौँ।
अनि त्यस पछाडि मैले कन्टिन्यू गरेँ।
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज डिसेम्बर 3 अर्थात् अन्तर्राष्ट्रिय अपाङ्गता दिवस रहेको छ। आज अपाङ्गता दिवस मनाउँदै गर्दाखेरि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के कस्तो रहेको छ, उनीहरूले इच्छा शक्ति हुँदाहुँदै पनि गर्न सक्ने माहौल छ कि छैन, नेपाल सरकारबाट के कस्तो खालको सेवा सुविधाहरू अर्थात् हेर्ने दृष्टिकोण के कस्तो रहेको छ, समाजले हेर्ने दृष्टिकोण के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। भोगाईहरूको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, उपलब्धिको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
एकदम धन्यवाद।
हामीले अगाडि कुराकानी गऱ्यौँ तपाईँको सुरुवाती दिनहरू, सङ्घर्षहरू होइन, कसरी चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भन्ने कुराहरू।
हजुर।
यति भन्दै गर्दाखेरि मलाई तपाईँलाई एउटा टाइटल दिन मन लाग्यो, सङ्घर्ष गर्न नडराउने व्यक्तित्व उदाहरण तपाईँ हुनुहुन्छ होइन?
Oh my God, त्यस्तो भन्दा पनि हजुर कोसिस त्यो अहिलेसम्म पनि जारी छ, भोलिका दिनमा पनि जारी रहन्छ।
एकदमै कोसिस गरिराख्नु भएको छ,
किनभने किन जरुरी छ भने यो चाहिँ किन जरुरी रहेछ भन्ने कुरा चाहिँ मैले जब गर्दै गएँ, यो कहिले नसकिने यात्रा रहेछ कि मैले यति गरेँ यहीँनिर म चाहिँ टुङ्ग्याउनु भन्ने टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउन अब सकियो भन्ने नै छैन कि प्रत्येक ठाउँमा काम गर्न हामी अपाङ्गता भएको व्यक्तिलाई काम गर्न गइन्छ।
स्ट्रङ लेडी। टुङ्ग्याउँछु भनेर। छैन, निरन्तरता।
काम गर्न गएका ठाउँमा चाहिँ क्यापासिटी भनौँ न, अब दक्षता छ, तर दक्षताको आधारमा होइन कि उसको शरीरको अङ्ग चाहिँ गन्ने गरिन्छ कि त्यो चिज चाहिँ मलाई राम्रो लाग्दैन होइन। जस्तो कि मेरै आफ्नै केसमा पनि म धेरैवटा अफिसमा काम गरेको छु होइन। मेरो चाहिँ कामको हिसाबले हेर्ने हो भने म चाहिँ डोमेस्टिक एयरलाइन टिकेटिङबाट चाहिँ स्टार्ट गरेको मेरो जब क्यारियर भनौँ न। त्यो गर्दै गर्दा मैले म चाहिँ त्योभन्दा अलिकति अगाडि बढ्छु, म चाहिँ ट्रेनिङ लिन्छु, म अलिकति अपग्रेड गर्छु भन्दाखेरि तिमी किन चाहिँ अपग्रेड गर्नु पर्यो, तिमी जहाँ छौ त्यहीँ बस न भन्ने खालको चाहिँ इक्जाम्पल पाइसके पछाडि, त्यो खालको सजेसन पाइसकेपछि मैले त्यो अफिस छोडिदिएको छु होइन। अहिले पछुताउनुहुन्छ उहाँ सर, किनभने मैले चाहिँ के भन्छु भने उहाँलाई चाहिँ तपाईँले गर्दा नै म आज म भएको हो, एकदम धन्यवाद हजुरलाई, त्यति बेला हजुरले त्यस्तो नगरिदिनु भएको भए मलाई चाहिँ त्यो खालको इगो आउँदैन थियो, मैले पनि म गरेर देखाउँछु, मलाई किन यस्तो गरे होला भन्ने भयो कि मलाई।
जहाँ छु त्यहाँ छु।
त्यस पछाडि अरू अफिसमा पनि गएँ, अरू अफिसमा पनि त्यस्तै, र पनि मैले हरेक ठाउँमा आवाज उठाएँ। मसँग एउटा खुट्टा छैन तर मसँग चाहिँ क्यापासिटी छ नि त, मेरो दक्षता छ भनेदेखि मेरो दक्षतालाई काउन्ट किन गर्नुहुन्न तपाईँहरू भन्थेँ म चाहिँ। अनि लास्ट टाइम चाहिँ मैले 2014 साल भनेको 2014 भनौँ न, चाहिँ 2014मा चाहिँ मैले छोडेको हो लास्ट टाइमको जब, जति बेला चाहिँ म इन्टरनेसनल टिकेटिङ अफिसर भइसकेको थिएँ। त्यो हुँदै गर्दाखेरि मेरो अन्डरमा अब चाहिँ काम गर्ने मान्छे चाहिँ अब भनौँ न लाइक 20 पर्सन मेरो अन्डरमा हुनुहुन्छ, तपाईँले चाहिँ अब म्यानेजरको जिम्मेवारी सम्हाल्नुपर्छ भनेर जुन किसिमको मलाई ट्रिट गरियो अघिल्लो दिन, अनि भोलिपल्ट चाहिँ ल अब म आजदेखि म्यानेजर हुन पाउँछु, मैले अझै राम्रो गर्नुपर्छ भन्ने, जसलाई पनि आफूले गरिरहेको काम चाहिँ अपग्रेड भयो भने, पदोन्नति भयो भने जसलाई पनि हौसला मिल्छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँको एउटा खुट्टा छैन, तपाईँलाई चाहिँ म्यानेजर बनाउन मिल्दैन भनेर त्यो ठाउँमा अर्को चाहिँ जान्दै नजानेको मान्छेलाई टक्क ल्याएर राख्नुभयो, उहाँलाई नै खुवाउनुहोस् न त जागिर भनेर मैले चाहिँ उतिखेर रिजाइन दिएँ। त्यस पछाडि बल्ल मेरो यो कला क्षेत्रको यात्रा, जुन चिज मैले चाहिँ आफूलाई चाहना भएर पनि, आफ्नो आफ्नो इच्छा भएर पनि, मेरा परिस्थिति बाध्यताले आफ्नो चाहिँ भनौँ न जब क्यारियरलाई चाहिँ मैले ठक्कै टुङ्ग्याएर चाहिँ म कला क्षेत्रमा चाहिँ हानिएँ। जुन चाहिँ गर्दै गर्दाखेरि उहाँलाई मैले के भने भने एउटा खुट्टा नभएपछि चाहिँ तपाईँको अफिसमा चाहिँ त्यो क्यापासिटी भएको मान्छे भनेर तपाईँले गर्नुहुन्न भने मलाई पनि जागिर खानु छैन, अरू मान्छे ल्याउनुहोस्, दुई खुट्टा भएको मान्छे ल्याउनुहोस् भन्दै मैले त मलाई केही दुःख पनि लागेन। उहाँले मलाई पछि धेरै पटकसम्म कल गर्नुभयो, तर मैले जुन किसिमको अपमान पाइसकेको थिएँ म किन फर्केर जान्छु, म त्यहाँ जाँदिनँ नि त। त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
हजुर।
भोलिका दिनमा त्यस्तो मलाई त गर्नुभयो तर अरूलाई नगर्नुहोस् भनेर भन्छु मैले चाहिँ।
अझै पनि समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छैन, व्यक्तिले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छैन भन्ने कुरा तपाईँले भोगेका भोगाईहरूबाट पनि थाहा हुन्छ, हामीले देख्ने कुराहरूबाट पनि थाहा हुन्छ।
हजुर, जस्तै अहिले नै पनि के म्याम कस्तो फिल हुन्छ मलाई भने, जस्तो काम गरिरहेछ तर जे भए पनि छुट्याउन चाहिँ छुट्याउने कि, जस्तो अब मैले कति चिजहरू जस्तो इन्क्लुसिभ होस् होइन, जस्तो अब म के अरे हामीलाई चाहिँ मलाई एउटा कुरा चाहिँ एकदम मन पर्दैन कि, जस्तो कि 100% भनेको छ, महिलालाई 33% भनेर छुट्याएको छ नि त होइन, 100%मै महिलाले गरिरहेछ भने किन 33%? हुन त कोटाले चाहिँ पहुँचमा पुग्न नसक्ने व्यक्तिको लागि चाहिँ अलिकति सहज त बनाउँछ, नबनाउने होइन, तर फाइट गर्न सक्ने महिलाले त गरिरहेछन् नि त। म पनि 100%मा, मेरो त अझ मेरो क्याटेगोरी हेर्ने हो र विधान संविधानले दिएको एउटा भनौँ न दायरा हेर्ने हो भने त म त 3.3%मा पर्छु नि त। अपाङ्गता भएको व्यक्तिलाई जुन हिसाबले क्याटेगोराइज गरिएको छ त्यो हिसाबले म 3%मा म किन बस्छु, जबकि मलाई 100%मा आफूलाई विश्वास छ भने होइन भनेदेखि भनेर मैले लास्ट इयर त्यही भएर म चाहिँ इन्क्लुसिभ वेबाट चाहिँ म एमएस नेपालमा मिसेस नेपाल वर्ल्डको चाहिँ प्लेटफर्ममा आफूलाई चाहिँ त्यसरी उभ्याएर त्यो आवाज पनि बाहिर ल्याउन चाहेको।
बुलन्द पार्न सफल हुनुभयो।
एकदम एकदम।
यो एमएस नेपाल जुन इन्टरनेसनल 2023 को चाहिँ विनर पनि हुनुहुन्छ तपाईँ, तर यो एमएस नेपाल भन्ने बित्तिकै कतिपयले मिस नेपाल पनि भनिराख्नु भएको हुन्छ।
हजुर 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 हजुर।
यो एमएस नेपाल भनेको के हो भन्ने खालको कतिपय अवस्थामा दुविधा पनि रहेको छ। खासमा यो एमएस नेपाल भनेको के हो? एमएस भनेको चाहिँ के हो खासमा?
ए, एमएस भनेको अब सबैले बुझ्ने भाषामा चाहिँ अब मिसेस मिस दुइटै मिक्स भएको कि। अब यसलाई फाइदाको रूपमा पनि लिनुपर्छ होइन, एकदम राम्रो कुरा पनि हो।
हजुर।
जसलाई चाहिँ अब म म्यारिड हो कि म अनम्यारिड हो भनेर चाहिँ आफूलाई डिक्लेयर गर्न मन लाग्दैन, त्यो ठाउँमा स्पेसल्ली युज हुन्छ हुन चाहिँ। तर अब सिङ्गल ममहरूको लागि भनेर चाहिँ बुझ्नुपर्छ होइन, भनेर त्यसरी बुझ्नुपर्छ।
सिङ्गल ममहरूको लागि।
जुन चिज चाहिँ साँच्चीकै भन्ने हो भने हरेक मान्छेले आफ्ना दुःख, आफ्ना पीडा, आफ्ना अप्ठ्याराहरू त प्रत्येक व्यक्तिले भोगेकै हुन्छन्। सहजता पनि हुन्छ, असहजता पनि हुन्छ। तर पनि यी सहजता असहजताभित्रबाट चाहिँ तपाईँ आफै स्वयं के हो त भन्ने कुरा को लागि, त्यसको पहिचानका लागि, त्यसको लागि एउटा राखिदिएको एउटा राम्रो टाइटल हो, राम्रो शीर्षक हो।
दायरा, टाइटल, शीर्षक हो जुन तपाईँले होल्ड गर्नुभयो होइन त 2023मा चाहिँ।
एकदम। हजुर हजुर
तपाईँ अब मिस एमएस नेपाल इन्टरनेसनलको विनर भइसके पछाडि 2023मा विनर भइसके पछाडि चाहिँ अब अपर्च्युनिटीहरू पनि धेरै आयो होला।
हजुर हजुर हजुर
सँगसँगै तपाईँ एउटा कलाकारिता क्षेत्रमा लाग्नु भएको व्यक्तित्व पनि, अनि सँगसँगै तपाईँ एउटा डिसेबिलिटी भएको व्यक्ति पनि।
हजुर हजुर।
यस्तो अवस्थामा तपाईँलाई काम पाउनको लागि जुन अगाडि भन्नुभयो, जुन खोटहरू देखाएर चाहिँ कामहरूबाट जुन एउटा डिस्करेज गर्ने कामहरू भए तपाईँलाई, यस पछाडि पछिल्ला दिनहरूमा चाहिँ कतिको सहज भइरहेछ तपाईँलाई?
यस्तो छ, पक्कै पनि सजिलो छैन होइन। के भन्छ अरे, तपाईँको बाहिर त आइयो, मासमा त छिरियो होइन, तर पनि आफूलाई स्थापित गर्नलाई साँच्चीकै हो त, गर्नुहुन्छ त, साँच्चीकै गरे हो त भनेर क्वेसन आउँछ कि।
आउँछ।
अनि कसरी त्यसरी हिँड्न सक्नु भएको भन्नुहुन्छ कि। जस्तो कि मैले बैशाखीमा त्यति बेला 6 इन्चको चाहिँ पेन्सिल हिलमा हिँडेको थिएँ। अब त्यो भनेको त जस्तो कि कुनै पनि चिज कस्तो रहेछ भने तपाईँले चाहनुभयो भने सगरमाथा पनि त एकैचोटि चढायो होइन नि त, प्र्याक्टिस गरेर चढायो हो नि त मान्छे होइन। भनेदेखि तपाईँले चाहनुभयो भने मान्छे भने यस्तो चिज हो, तपाईँले चाहनुभयो भने गर्नुहुन्छ होइन। चाहना राख्नु पर्यो, त्यसमा मर्यादित अनुशासित भएर लाग्नु पर्यो, तपाईँले केही समय दिनु पर्यो, सिक्ने कोसिस गर्नु पर्यो, त्यो चाहिँ हो के त भनेर त्यसलाई खोतल्ने कोसिस गर्नु पर्यो। त्यो गऱ्यो भने त गर्न सकिने रहेछ नि त। जबकि म बैशाखी टेकेर त्यो हिलमा हिँड्दै गर्दा के फिल हुँदो रहेछ भने मलाई पर्सनल्ली चाहिँ मलाई के फिल भयो भने कसैलाई देखाउनका लागि होइन कि आफैलाई स्वयंलाई पनि असाध्यै कन्फिडेन्ट फिल हुने। किन त छोरी मान्छे, एउटा छोरी मान्छेमा एउटा फेमिनाइन भन्ने चिज त छ नि त होइन, त्यो चिज किन भएको त रहेछ त? सुन्दर, आफूलाई सुन्दर देखाउन त मन लाग्छ नि त। अब मसँग कृत्रिम खुट्टा छ, कृत्रिम खुट्टाले सबै ठाउँमा मलाई हिल लाउन चाहिँ अलाउड गर्दैन। त्यो कन्डिसनमा मैले बैशाखीमा त म चाहिँ पेन्सिल हिल लगाएर मजाले हिँड्न सक्छु नि, आफूलाई ब्युटिफुल फिल गर्न सक्छु नि त, आफूलाई एक्सेप्ट गर्न सक्छु नि त मैले।
कन्फिडेन्टली छुट्टिन्छ।
भनेदेखि मैले एक्सेप्ट गर्न सकेको चिज मेरो समाजले एक्सेप्ट गर्दैन कि कतिपय ठाउँमा। त्यो एक्सेप्ट गर्नको लागि तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको बहिनी, तपाईँको दिदी पनि यसरी तपाईँको समाजलाई चाहिँ सकारात्मक तरिकाले प्रस्तुत हुन सक्नुहुन्छ भनेर भन्ने चिज चाहिँ दिनको लागि पनि मैले कोसिस गरेँ एकदम।
कोसिस गर्नुभयो। यति भन्दै गर्दाखेरि अब आफूलाई प्रुभ गर्नको लागि एउटा हाई हिलले कतिसम्म कन्फिडेन्ट दिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
हजुर।
सँगसँगै आफूले प्रुभ गर्नको लागि एउटा महिला भएर समाजलाई प्रुभ गर्नको लागि, परिवारलाई प्रुभ गरेर अगाडि बढ्नको लागि पक्कै पनि सहज छैन अझै पनि हाम्रो समाजमा।
छैन, एकदम छैन।
तपाईँले बेला बखतमा महिला हिंसाको बारेमा पनि कुरा गर्नुहुन्छ, हुने हेरेसमेन्टको बारेमा पनि कुरा गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
कहिले तपाईँ महिला हिंसामा पर्नु भएको छ? कहिले तपाईँ आफू हेरेस भएको फिल गर्नुभएको छ?
मैले त मलाई जब त्यस्तो फिल हुन्छ मैले त केस पनि हालेको छु होइन। जस्तो कि कुनै पनि चिज गलत तरिकाले गलत गर्न खोजिन्छ भने त्यो चिजमा चाहिँ मैले चाहिँ बाहिर मात्रै होइन, इभन घरमै पनि त्यो भयो भने म आवाज उठाउने मान्छे हुँ। म चाहिँ सहेर बस्नुपर्छ भन्ने मनस्थिति भएको मान्छे चाहिँ होइन। जस्तो कि अब यति बोलिरहँदा घमण्डी मान्छे रहेछ भनेर भन्ने कुरा आउँछ कि हाम्रो नेपाली समाज यस्तै छ। किनभने छोरी मान्छेले अलिकति बोल्यो भने चाहिँ पोथी धेरै बोल्यो भने चाहिँ धुरी के भन्छ अरे, पखेटा काटेर धुरी कटाउनुपर्छ यो भन्ने चलन छ कि।
पछि
किनभने छोरी मान्छेले आफू जान्ने छु, म राम्रो गर्छु भन्नै नहुने, बोल्नु हुँदैन, आवाज दबाउनुपर्छ भन्ने चलन छ नि त। यदि तपाईँलाई कम्फर्टेबल फिल हुँदैन, यदि तपाईँलाई चाहिँ सहज महसुस हुँदैन भने त्यस्तो ठाउँमा आवाज उठाउनुपर्छ भन्छु। जस्तो कि कार्यक्रमकै क्रममा मलाई जब त्यस्तो महसुस हुन्छ भने म आवाज उठाउँछु, नउठाउने होइन। म मेरो लागि मात्रै होइन, अरू कोही मसँगै हुनुहुन्छ भने बहिनीहरू अथवा मसँग रहनुभएका मभन्दा सिनियर हुनुभयो भने त उहाँहरूले आफै डिल गरिहाल्नुहुन्छ। जो बहिनीहरू हुनुहुन्छ उहाँहरू भयो भने नि उहाँहरूले बोल्न सक्नु भने नि म बोलिदिन्छु।
बोलिदिनुहुन्छ।
जस्तो कि कुनै अब कार्यक्रममा पनि त्यस्तो भएको कन्डिसन पनि छ कि, त्यो भन्दै गर्दा तपाईँ आफूले कसरी डिल गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तपाईँ कसरी अरूले तपाईँलाई त्यहाँसम्म आइपुग्नलाई तपाईँले उसँग कसरी प्रस्तुत हुनुभएको छ भन्ने कुरा पनि हुन्छ।
महत्त्वपूर्ण रहन्छ।
तपाईँ
तपाईँलाई जस्तै कलाकारिता क्षेत्रलाई चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण पछिल्लो समयमा केही परिवर्तन भएको हो कि जस्तो देखिन्छ, तर पनि अलिकति यो क्षेत्रमा लाग्ने व्यक्तिहरू चाहिँ यस्ता खालका हुन्छन् होइन, अलिकति क्यारेक्टरसँग लिएर हेर्ने चलन रहेको छ।
हजुर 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 त्यो यस्तो भयो कि महिलालाई तल पार्नको लागि बोलिने चिजहरू मात्रै भयो, तर पनि कति मर्यादित छ भन्ने कुरा। यो फिल्ड चाहिँ कस्तो छ भने ठ्याक्कै हेर्दाखेरि सिधै देखिन्छ के, अरू फिल्ड पनि त छ नि त, अरू फिल्डमा पनि यस्ता चिजहरू नभएका होइनन्, ती चिजहरू मिडियाबाट धेरै टाढा छन् ती फिल्डहरू चाहिँ होइन। तर कस्तो छ भने कलाकारिता क्षेत्र चाहिँ मिडियाको ठ्याक्कै आँखा पर्छ नि त, अनि त्यो पर्ने बित्तिकै के हुँदो रहेछ भने सानो चिज भयो भने स्वाटै बाहिर आइहाल्छ। अनि यो क्षेत्र चाहिँ असाध्यै अमर्यादित हो कि भन्ने हामीलाई लागेको, तर साँच्चीकै भन्ने हो भने यो क्षेत्र जति मर्यादित केही पनि छैन। तपाईँ देख्न पाउनुहुन्छ नि त, अगाडि नै जे भइरहेछ तपाईँ हेर्न पाउनुहुन्छ, भनेको त्यो जति मर्यादित के होला र भन्ने मलाई लाग्छ होइन। तपाईँ हुन त हिलोमा कमल फुल्छ नि त, कति राम्रो चिज हो नि त। तपाईँ हिलो छ भन्दै तपाईँ हिलो लगाएर हिँड्न, त्यहाँबाट फुल्ने कोसिस त आफूले गर्ने हो कि, हिलो त कहाँ हुँदैन र। एउटा खाना मिठो खाना पकाइरहेको भान्सामा पनि तपाईँको त्यो पकाउने बेलामा फोहोर हुन्छ नि, हामीले सफा गरेपछि भान्सा सफा हुने हो नि त। त्यही भएर त्यो सफा गर्ने काम तपाईँ आफू वरिपरि हुनुहुन्छ भने त्यो सफा गर्ने जिम्मा त तपाईँको आफ्नो पनि त हो नि त।
तपाईँले यो क्षेत्रमा कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ फेस गर्नुभएको छ अहिलेसम्म र उहाँहरूलाई कसरी ट्याकल गर्नुभएको छ?
मैले चाहिँ असाध्यै नराम्रा मान्छे पनि भेटेको छु होइन। जुन चिज अब मैले बोल्दै गर्दा, मैले बोलेँ भने म एउटी महिला भएर मैले बोल्दै गर्दा मैले चाहिँ जब मलाई ह्रासमेन्टको केसमा मैले जब केस गरेँ लास्ट टाइम, मैले केस गर्नलाई केस गरेँ, त्यस पछाडि भनौँ न मैले माग्नुपर्ने सल्लाह माग्नुपर्ने मेरा गार्जेन जस्ता मानिने व्यक्तित्वहरूसँग म कुरा गर्दै गर्दा के थाहा सीता त्यस्तै छ कि हामीले देखेको छैन नि त भन्ने कुरा पनि आयो कि सीता कस्तो छ, सीता आन्तरिक रूपमा सीता कस्तो छ त नि, सीताको बारेमा हामीले नजानिकन उसलाई सिधै सपोर्ट गर्न त मिल्दैन नि त भनेर भन्नुभयो कि मलाई। भनेपछि हाम्रो समाज त्यस्तो छ कि पहिला चाहिँ महिलालाई शङ्का गरिन्छ कि होइन, किनभने पुरुषले गर्यो कि गरेन भनेर सोध्न समेत सोधिँदैन र शङ्का समेत गरिँदैन।
शङ्का गर्ने, हजुर।
भनेदेखि महिलालाई चाहिँ पहिला शङ्का गरिन्छ अनि उसलाई डिक्लेयर गर्दै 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 गइन्छ। धेरै परीक्षाहरू पास गर्नुपर्ने हुन्छ महिलाले, सजिलो छैन।
यस्तो समाज, यस्तो सर्कलमा रहेर काम गर्नको लागि तपाईँलाई भनौँ काम पाउनको लागि चाहिँ कतिको सहज अर्थात् असहज छ?
जस्तो कि राम्रा मान्छेहरूले चाहिँ आफै बोलाउनुहुन्छ, राम्रा व्यक्तित्वले जोसँग म अहिले जोडिएर काम गरिरहेको छु पक्कै पनि उहाँहरू राम्रो भएर नै मलाई जोड्ने कोसिस गर्नुभएको छ। जो चाहिँ गलत इन्टेन्सनले जोड्न खोज्छ त्यस्तो व्यक्ति चाहिँ अलिकति डराउनुहुन्छ अहिले चाहिँ, किनभने उसले बोल्छ, उसँग अलिकति सतर्क हुनुपर्छ भन्ने चाहिँ त्यो महसुस चाहिँ बिस्तारै छानिँदै जाँदो रहेछ कि।
डराउनुहुन्छ।
जस्तो कि कतिपय कुरा त अब सुरु सुरुको अवस्थामा चिनिँदैन जानिँदैन, अनि जस्तो कि तपाईँ स्ट्यान्ड लिन थाल्नुहुन्छ त्यस पछाडि चाहिँ त्यो क्षेत्रमा पनि अब राम्रो जेन्युन तरिकाले काम गर्ने व्यक्तित्वहरू चाहिँ बिस्तारै जोडिँदै जाने छोडिँदै जाने क्रम चाहिँ हुँदो रहेछ।
यो डिसेबिलिटी छ, यसलाई यसको चाहिँ यसबाट चाहिँ फाइदा उठाउनुपर्छ भन्ने सोच चाहिँ अझै पनि छ होइन त?
त्यस्तो होइन, त्यस्तो हिसाबले चाहिँ अप्रोच भएको चाहिँ छैन, एज एन कलाकार चाहिँ भएको छ।
भएको छ।
जस्तो कि योसँग डिजेबिलिटी छ, त्यो डिजेबिलिटीलाई प्रयोग गरेर चाहिँ कार्यक्रम गरौँ, उसलाई चाहिँ यसो गरौँ प्रयोग गरौँ भन्ने खालको त्यस्तो खालको कन्डिसन चाहिँ मैले अहिलेसम्म भोग्नु परेको छैन होइन। तर एज अ महिला भएको, महिला भएकै कारणले चाहिँ महिलासँग रिलेटेड कुरा, फिलिङ्सका कुरा चाहिँ महसुस अनुभूतिका कुरा होइन, यस्ता कुराहरूलाई चाहिँ खेल्ने काम चाहिँ हुन्छ एकदम, नहुने होइन। तर तपाईँले त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो।
यति भन्दै गर्दाखेरि तपाईँले एक हराफमा भनौँ एउटा लाइनमा भन्नुपर्दा तपाईँले आफ्नो सङ्घर्ष, आफूले गरेको सङ्घर्षहरूलाई सम्झेर भन्नुपर्दाखेरि चाहिँ सङ्घर्ष भन्ने बित्तिकै तपाईँलाई झट्टाउने कुराहरू के लाग्छ?
हजुर। जस्तो कि अब यस्तो भयो कि तपाईँको एक लाइनमै भन्न सकिने कुरा नै छैन कि जुन तरिकाले भोग्दै भोग्दै आइयो, जुन तरिकाले चाहिँ यो समाजलाई देख्दै आइयो नि, त्यो एक लाइनमा भनेर सकिँदै सकिँदैन म्याम। जस्तो कि ठ्याक्कै भन्दाखेरि होइन, मलाई चाहिँ एकदम रोमाञ्चक चुनौतीपूर्ण यात्रा जस्तो लाग्छ कि मेरो आफ्नै लाइफ पनि। तर रोमाञ्चक बनाउने कोसिस त मैले आफूले गरे हो नि त, त्यसलाई महसुस मैले गरे हो नि त होइन। तर कठिन चुनौती त छ नि त यहाँनिर।
सँगसँगै हामीले एकल महिलाहरू आफ्नो सन्तानहरूलाई लिएर अगाडि बढिरहेको, सन्तानलाई शिक्षा दीक्षा उहाँहरूको केयर गरेर अगाडि बढिरहेको महिलाहरू देख्छौँ। एकल महिला भएर अगाडि बढ्नको लागि चाहिँ कतिको सहज असहज के कस्तो छ?
मलाई चाहिँ कस्तो फिल हुन्छ भने साँच्चीकै
सिङ्गल मदर,
सिङ्गल मदर म त्यसमा पनि जान्छु, तर सिङ्गल छोरी मान्छेलाई भन्दा सिङ्गल मम भइसके पछाडि चाहिँ कुनै पनि व्यक्ति ऊ डिभोर्सी हो अथवा ऊ विधवा हो अथवा ऊ चाहिँ सिङ्गल भएर बाँचिरहेछ, जस्तो कि ऊ सेपरेट पनि छैन भनौँ न, रिलेसनसिप वाइज चाहिँ अब हाम्रो कानुनै त्यस्तै छ नि त, तर रिलेसनसिपमा ऊ सेपरेट भएर बसिरहेछ, तर कानुनी तवरबाट ऊ चाहिँ के अरे कानुनी तवरबाट ऊ विवाहित नै हो भने पनि उसलाई दिने टर्चरहरू हुन्छ नि। जस्तो कि तपाईँ सिङ्गल हो भनेपछि चाहिँ गर्ने चाहिँ ट्रिट गर्ने व्यवहार र तपाईँको सिङ्गल हो ऊ विधवा हो अथवा ऊ सिङ्गल मम हो भन्ने थाहा भइसकेपछि छोरा मान्छेले गर्ने व्यवहार चाहिँ एकदम फरक छ।
व्यवहार,
किनभने एकदम फरक तरिकाले एक्सपेक्टेसन गरिन्छ, फरक तरिकाले चाहिँ ट्रिट गरिन्छ कि। किनभने तिमीलाई पनि त थाहा छ नि त, तिमीलाई थाहा छ भने तिमीलाई चाहिँ घुलमिल हुन के फरक पर्छ र भन्ने टाइपले एकदम डाइरेक्ट चाहिँ अप्रोच गरिन्छ। मलाई चाहिँ साँच्चीकै भन्दा यस्ता कुराहरू गर्दै गर्दा त्यो चाहिँ मान्छेले गरेको फिजिकली रेप्ड होइन कि मेन्टली रेप जस्तो फिल हुन्छ क्या मलाई चाहिँ पर्सनली। अरूलाई कस्तो हुन्छ मलाई थाहा छैन, तर कोही मान्छेले त्यसरी अप्रोच गर्छ भने त्यो चाहिँ मेन्टली टर्चर दिया हो नि त त्यो भनेको त होइन, त्यो चाहिँ राम्रो होइन। त्यही कारणले पनि मलाई चाहिँ म चाहिँ मेरो बारेमा म केही चिजहरू मैले चाहिँ हाइड गरेर हिँडेको कारण पनि त्यो पनि हो एकदम।
एउटा महिलालाई अगाडि बढ्नको लागि पक्कै पनि सहज त छैन।
अनि जस्तो कि हजुरले अघि एउटा कुरा सोध्नु भएको थियो, मैले ठ्याक्कै छुटाएँ, जस्तो कि महिला हिंसाका बारेमा, जस्तो कि महिला हिंसा पनि अझै अपाङ्गता भएको महिलाहरूलाई चाहिँ असाध्यै कठिन छ।
हिंसा,
किनभने सेपरेट हौँ भने छुटिएर बसेर आफूले काम गरेर खान सकिन्छ कि सकिन्न त भन्ने कन्डिसन। जस्तो कि एजुकेटेड भए त उसलाई सबल महिलालाई त सजिलो नै छ, नन एजुकेटेडलाई त अझै गाह्रो नै छ होइन। अझै अपाङ्गता छ उसँग भने त्यस्तो महिलालाई असाध्यै धेरै गाह्रो छ।
गाह्रो छ।
नर्मली मैले सुनेका र मैले प्रत्यक्ष रूपमा देखेका जुन चिज बाहिर ल्याउन नचाहने त्यस्तो हेर्दाखेरि चाहिँ हाम्रो अपाङ्गता क्षेत्रमा पनि महिला हिंसाका कुराहरू चाहिँ अत्यधिक छन्, जुन चिज बाहिर आएका छैनन्। असाध्यै दुःख लाग्छ सुनिरहँदा, नजिकबाट देखिरहँदा। अनि बोलाउन त, कुरा गरौँ न त भन्दाखेरि उहाँहरू बाहिर ल्याउन चाहनुहुन्न, किनभने बाहिर ल्याउँदै गर्दा त्यो चिजलाई उहाँले ट्याकल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हिसाबले पनि उहाँले बाहिर ल्याउन चाहनुहुन्न भने त्यो चिजलाई उहाँलाई चाहिँ उहाँसँगै राख्न पनि दिनुपर्छ, उहाँको इच्छा हो भनेदेखि त्यो चिजलाई रेस्पेक्ट पनि गर्नुपर्छ। तर पनि महिला हिंसाको स्थिति चाहिँ असाध्यै कठिन छ कि अझै अपाङ्गता भएका महिलाहरूलाई चाहिँ त्यो चाहिँ देखिन्छ एकदम।
हजुर, अगाडि यहाँले भन्दै हुनुहुन्थ्यो मान्छे गर्न सक्ने क्षमतावान छ, तर पनि उसँग ब्युटी विथ ब्रेन छ, तर पनि केही स्वार्थहरूको कारणले गर्दाखेरि चाहिँ उसलाई पछाडि पार्न खोजिन्छ होइन, जुन उदाहरण तपाईँले अगाडि नै भनिसक्नु भएको छ।
हजुर, हजुर हजुर हजुर, त्यो त एकदम।
यस्तो अवस्थामा तपाईँ ब्युटी प्याजेन्टमा जाँदै गर्दाखेरि यस्ता कतिपय अवस्थामा चाहिँ ब्युटी प्याजेन्टका कुराहरू बाहिर आइरहेका केही समय अगाडि पनि आएका थिए यस्ता कुराहरू, पैसा हेरिन्छ होइन, केही लोभ लालचमा पार्न खोजिन्छ भन्ने कुराहरू पनि सुनिन्छन्।
हजुर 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 हजुर,
यस्तो कुनै फेस गर्नु परै परेन तपाईँले टाइटल होल्ड गर्नको लागि?
मैले त्यस्तो एकदम थ्याङ्कफुली I'm blessed होइन, यस्तो राम्रो तरिकाले सम्पन्न भयो कि मेरो कन्डिसनमा मेरो चाहिँ भइरहँदा, अब यो पालिको पनि भइसक्यो होइन, मेरो कन्टेक्स्टमा चाहिँ के रह्यो भने असाध्यै अहिलेसम्म नै ब्युटी पेजेन्टमा भएका चाहिँ कार्यक्रममध्ये नै पारदर्शिताको हिसाबले असाध्यै राम्रो भएको कार्यक्रम भनेर सुन्न पाउँछु कि मलाई त्यो सुन्न पाउँछु, मलाई नै असाध्यै खुसी लाग्छ।
खुसी लाग्छ।
किनभने म आफै पनि आर्थिक हिसाबले असाध्यै नतानिएको मान्छे। मैले आर्थिक हिसाबले म इभन टिकट बिक्री गर्ने समेत काम पनि गरिनँ कि मैले। भोट माग्नलाई उही साथीहरूलाई यदि मनपर्छ भने सपोर्ट गर है, तिमीहरूलाई राम्रो लाग्छ, मैले गरिरहेको काम राम्रो हो भन्ने लाग्छ भने सपोर्ट गर भनेर भने, तर फोर्सफुली कसैलाई पनि रिक्वेस्ट गरिनँ मैले। र पनि मेरो क्षमताको आधारमा, मैले गरेको पर्फर्मेन्सको आधारमा, मैले गरेको क्वेसन आन्सरको आधारमा र मैले कसरी प्रस्तुत भएँ, अब त्यहाँ पनि नियमहरू हुन्छन्, यसरी प्रस्तुत हुनुपर्ने, यो गर्नुपर्ने, यसरी हिँड्नुपर्ने, यसरी बोल्नुपर्ने, यसरी अनुशासित हुनुपर्ने, मर्यादित हुनुपर्ने भन्ने चिजहरू त हुन्छन् नै। ती चिजहरू हामीलाई 30-35 दिनको चाहिँ त्यति बेला त्यो ट्रेनिङ पिरियडमा चाहिँ सिकाइन्छ।
ट्रेनिङबाट।
त्यहीभित्र रहेर गर्दै गर्दाखेरि अब त्यो दक्षताभित्र परेछु भनेर भन्नुपर्छ। त्यो हिसाबले म चाहिँ एकदमै थ्याङ्कफुल छु आयोजकप्रति।
हजुर हजुर। आहा आहा। हजुर, तपाईँलाई केही प्रश्नहरू सोध्छु, त्यसको एकदम अनेस्ट एन्सर दिनुहुन्छ भन्नेमा मलाई विश्वास छ, किनभने तपाईँ व्यक्ति नै अनेस्ट हुनुहुन्छ नि त।
ओके ओके ओके, ठिक छ, म कोसिस गर्छु।
तपाईँ प्रेममा सफल असफल के हो?
म प्रेममा असफल मान्छे हो, आफूले प्रेम गर्ने तर नपाउने मान्छे।
प्रेम गरेर नपाउने, फिर्ता नपाउने।
भनेको अहिले चाहिँ कस्तो भने अब उमेरले पनि हुँदो रहेछ। अहिले चाहिँ के फिल हुन्छ भने प्रेम गरेर अपेक्षा गर्न नहुने चिज रहेछ, प्रेम चाहिँ गर्ने मात्रै चिज रहेछ भन्ने फिल चाहिँ हुन्छ एकदम।
गर्ने मात्रै। आहा आहा आहा। तपाईँले हेर्नु पर्दाखेरि चाहिँ आफ्नो प्रेमी चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
कम्तीमा पनि इमान्दार, अरू केही पनि चाहिँदैन, इमान्दार मात्रै भइदियो भने पुग्छ।
सम्बन्ध गडबड हुनुमा चाहिँ के कमीको चाहिँ त्यहाँ खाँचो हुन्छ, के चाहिँ ल्याकअप छ हुन्छ जस्तो लाग्छ?
दुईजना बिचको समझदारी असाध्यै महत्त्वपूर्ण, एकअर्कालाई बुझ्नु पर्यो कि अरू केही पनि चाहिँदैन। तपाईँ जुनसुकै प्रोफेसनमा हुनुहोस् तर एकअर्कालाई बुझ्न सक्यो भने सम्बन्ध अगाडि बढ्छ एकदम।
भविष्यको लागि केही सोच्नु भएको छ?
सोच्नुपर्ने चाहिँ हो, भन्नुहुन्छ घरबाट पनि, हेरौँ अहिलेसम्म चाहिँ सोचेको छैन भनौँ न।
अह अह अह
अब अप्रोच गर्ने मान्छे पनि हुनुहुन्छ, नभए होइन,
अह
अब मन पराउने भनौँ न मान्छे हुनुहुन्छ, तर म डिसिजनमा किन जान सक्दिनँ भन्दा म चाहिँ अलरेडी धोका खाइसकेको मान्छे हो।
अह अह।
इमान्दार
कस्तो खालको गुणहरू खोज्नुहुन्छ उहाँमा चाहिँ तपाईँले यदि
होइन, एटलिस्ट इमान्दार हुनु पर्यो, त्यति मात्रै हो, मलाई अरू केही पनि चाहिँदैन।
इमान्दार? तपाईँ भनेपछि अहिले सिङ्गल कि मिङ्गल त त्यसो भए?
म सिङ्गल, सिङ्गल एकदम इमान्दार, इमान्दार सिङ्गल।
सिङ्गल नै हुनुहुन्छ है? इमान्दार। अह। हस्, जहाँसम्म लाग्छ।
कहीँ पनि त्यस्तो रिलेसनसिपमा मैले भने नि अघि नै भनेको थिएँ हजुरलाई, मलाई चाहिँ रिलेसनसिप भन्दा कसैसँग कफी खाएर डेट गर्नुभन्दा मलाई चाहिँ त्यो कफी खाएर डेट गर्ने टाइम चाहिँ मेरो किताबलाई दिनु मनपर्छ कि।
अह।
बरु किताबलाई दिएँ भने त कम्तीमा पनि म चाहिँ मेरो आफ्नो लागि इन्भेस्टमेन्ट हुन्छ नि त, त्यही भएर त्यो टाइम चाहिँ म कसैलाई कफी खाएर डेट गर्न नचाहने।
केही न ज्ञान प्राप्त हुन्छ। यो डिसेबिलिटीको लागि हुने हिंसा सँगसँगै यो महिलामाथि हुने हिंसाको बारेमा तपाईँ के भन्नुहुन्छ?
यो कस्तो भने एकजना छोरा मान्छेले आफ्नो दिदीबहिनी आफ्नो आमालाई चाहिँ सम्मान गर्ने, आफ्नो दिदीबहिनीलाई चाहिँ माया गर्ने, तर त्यही छोरी मान्छे अरू कसैको घरको दिदीबहिनी त हो नि, तर आफ्नो घरमा ल्याइसकेपछि श्रीमती भइसक्यो। श्रीमती किन भनेको होइन, मती सहितको एउटा श्री बनाएर राख्नको लागि ल्याउने हो नि त श्रीमती भनेको त होइन, शिरमा राख्नको लागि, पूजा गर्नको लागि, अथवा पूजा नगरे पनि एटलिस्ट उसको आत्मसम्मानलाई चाहिँ ठेस पुर्याउने काम मात्रै नगरिदिए पनि त्यो चाहिँ असाध्यै राम्रो कुरा हो।
शिरमा राख्नको लागि। तपाईँको लाइफमा युटर्न चाहिँ कहिले भयो, अर्थात् त्यसले चाहिँ युटर्न हुँदै गर्दाखेरि मैले पछाडि फर्केर हेर्नुपर्ने अवस्था, अर्थात् त्यस्तो ह्यात्तेरिका म यो लाइनमा लागेर मैले गलत गरेँ भन्ने अवस्था कहिले सिर्जना भएको छ कि छैन अहिलेसम्म?
हजुर, मलाई कस्तो चाहिँ फिल हुन्छ भने युटर्न त मेरो लाइफमा 2-3 चोटि आयो। युटर्न पनि अब डब्लु टर्न भइसक्यो कि, जस्तो कि जन्मियो 12 वर्षको उमेरमा खुट्टा काट्नु पर्यो, त्यो नै युटर्न भयो होइन।
हजुर। युटर्न भइहाल्यो।
मैले आफूलाई रोकिनँ, रोक्दै रोकिनँ, पढ्दै गएँ, काम गर्दै गएँ, घरको जे
यो कलाकारिता क्षेत्रमा लागिसके पछाडिको अवस्थामा चाहिँ।
भनौँ न अब ती चिजहरूलाई पनि अब युटर्न चाहिँ मैले जति बेला काम गरिरहेको थिएँ, जागिर छोडेँ। जागिर छोडिसके पछाडि जब म चाहिँ गुमनाम भएर लगभग 3 वर्ष चाहिँ ब्याचलर पढ्दै गर्दा गुमनाम भएर म चाहिँ फेरि डान्स म्युजिकलाई दिएँ। त्यस पछाडि मेरो बिबिसीमा कभरेज भयो कि मेरो डान्स चाहिँ बिबिसीले कभरेज गर्यो, बिबिसी इन्डियाले। त्यो कभरेज गरिसके पछाडि चाहिँ मलाई साँच्चीकै जिम्मेवारी फिल भयो कि मलाई चाहिँ अब चाहिँ मैले यो फिल्ड छोड्नु हुँदैन है, किनभने यो मेरो मलाई दिएको जिम्मेवारी हो भन्ने फिल चाहिँ भयो एकदम।
भयो। नेपाल सरकारले गर्नुपर्ने कुराहरू जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले बुदागत रूपमा भन्नु पर्यो भने पाँचवटा कुरा के के भन्नुहुन्छ, के के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
मलाई केही पनि भन्नै मन छैन, किनभने उहाँहरूले गर्दै गर्नुहुन्न कि अहिलेसम्म गर्नुभएकै छैन। जस्तो कि मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्छ भने सरकारसँग गुनासो त सदैव छँदैछ। हुन त चाहिँ अपाङ्गता भएका किसिम 8वटा छन् भनेर क्याटेगोराइज गरियो। क्याटेगोराइज गर्नु मात्रै जिम्मेवारी होइन नि त, उहाँहरूलाई त्यो अनुसारको के दियो त नि भन्ने कुरा हो। हुन त जस्तो कि अपाङ्गता भएका व्यक्तिले यो यो क्याटेगोरीकोले यो यो गर्न पाउने, यो गर्न नपाउने भनेर छुट्याएको छ होइन। तर नेपाल सरकारले दिएको एजुकेसन, फ्री एजुकेसनका आधारमा मैले मास्टर गरे हो, त्यो हिसाबले म सरकारप्रति असाध्यै कृतज्ञ छु पनि, नभएको पनि होइन। तर पनि जस्तो कि अपाङ्गता क्षेत्रमा जुन क्याटेगोराइज गरियो नि, त्यो भनेको हामीभित्रै एउटा मलाई चाहिँ के फिल हुन्छ भने हामीभित्र नै एकदम त्यो इन्भाइरोमेन्ट चाहिँ अलिकति तिमी पनि फरक हो, तिमी पनि फरक हो, तिमी पनि फरक हो, म फरक हो भन्ने खालको इन्भाइरोमेन्ट मलाई चाहिँ कस्तो फिल हुन्छ भने त्यो चाहिँ एउटा एज अ आइडेन्टिफाईको लागि मात्रै दिने त्यो कार्ड चाहिँ, तर तिमी फरक हो भनेर व्यवहार नगरिदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर, हस्, अब यहाँका पाइला जसरी अगाडि बढिरहेका छन्, यी पाइलाहरू नरोकिउन्, एउटा उदाहरणीय व्यक्तित्व बनेर अगाडि बढिराख्नु भएको छ र आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदै गर्दाखेरि तपाईँ अपाङ्गता भएका व्यक्तित्वहरूलाई चाहिँ के कस्तो सुझाव दिन चाहनुहुन्छ एकदम छोटकरीमा?
तपाईँको म पनि अपाङ्गता भइसके पछाडि म रोकिएको भए, म बसेको भए, म चाहिँ सुस्त भएको भए, आफूलाई रोक्ने काम गरेको भए म यहाँसम्म आउने थिइनँ, म यसरी हजुरसँग गफ गर्न पाउने थिइनँ। त्यही कारणले प्रत्येक व्यक्तिले जति सक्नुहुन्छ, आफ्नो क्षमताले जति सक्छ होइन, हरेक मान्छेको आफ्नो चाहिँ हिसाबले जति सक्नुहुन्छ, शरीरको प्रत्येक अङ्गले जति सक्छ, मस्तिष्कले जति सक्छ, आफ्नो तर्फबाट गर्ने कोसिस गर्नुहोस्, नरोकिनुहोस्। एटलिस्ट परिवारलाई पनि अनुरोध गर्नुहोस्, जे सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ पढ्ने कोसिस गर्नुहोस्, काम गर्न सक्नुहुन्छ काम गर्ने कोसिस गर्नुहोस्, तपाईँ एटलिस्ट समाजमा आउने कोसिस गर्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँको अस्तित्व चाहिँ देखिन्छ समाजमा, त्यसको लागि चाहिँ सङ्घर्ष गर्नुहोस् भनेर भन्छु। त्यही।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। आगामी दिन अझ यहाँको सहज बनोस्।
यहाँलाई पनि धेरै
धेरै धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले डिसेम्बर 3 अर्थात् आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदै गर्दाखेरि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के कस्तो रहेको छ, अर्थात् महिलाले एउटा अपाङ्गता भएको महिलाले चाहिँ समाजमा के कस्ता कुराहरूको चाहिँ फेस गर्नुपर्छ, आफूलाई प्रमाणित गर्नलाई के के कुरा गर्नुपर्छ, कतिको सहज छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।